बहिनी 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 यहाँ ए हजुरले नै उसलाई के अरे हाम्रो लक्ष्मीलाई जग्गा दिनुभएको होइन?
हजुर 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 हो त।
यो जग्गा के अरे उसको घर बनिरहेको ठाउँ जाने बाटो कताबाट हो?
यहाँबाट सिधै यो सम्झना झिलझिलेदेखिको अलिकति पर सम्झना चोक हो, यहाँबाट थोरै तल सैनिक चोकमा छ।
हजुर, ए यताबाट।
हजुर
हजुरको जग्गा पनि बिक्रीमा छ भनेर हाम्रो देवेन्द्र सरले हाल्नुभएको थियो होइन?
हजुर
हाम्रो लक्ष्मीलाई पनि जग्गा तपाईँले दिनुभएछ, त्यो पनि हेर्न आएको र लक्ष्मीलाई पनि भेट्न आएको क्या।
हजुर।
मलाई त्यहाँसम्म हेल्प गरिदिनु ल लानलाई।
ए हुन्छ हुन्छ।
यो हाइवे चाहिँ
सैनिक चोक।
के एसियन राजमार्ग
हजुर, एसियन हाइवे। हजुर हजुर, भित्र जानुपर्छ।
80 फुटे बाटोबाट यो सम्झना चोकबाट भित्र। हजुर हजुर। तपाईँको राम्रो घडेरी जग्गाहरू पनि बेच्ने छ अरे त्यहाँ लक्ष्मीलाई दिएको ठाउँमा।
हजुर छ।
हजुर हजुर। ए त्यो पनि हामी हेर्नेछौँ, त्यहाँसम्म मलाई चाहिँ त्यहाँ लान हेल्प गरिदिनु ल।
हुन्छ, म हजुरलाई हेल्प गरिदिन्छु।
यो बाटो चाहिँ सम्झना चोकबाट चाहिँ लक्ष्मीको घर बनिरहेको ठाउँमा जाने र त्यहाँ नजिक चाहिँ सोनिया लिम्बू ले घडेरी दिनुभएको ठाउँमा चाहिँ उहाँको घडेरीहरू पनि बिक्रीमा छ। नमस्ते, म श्यामबहादुर भुजेल। यो एसियन हाइवे राजमार्ग 80 फुटे बाटोबाट यो सम्झना चोकबाट भित्र चाहिँ हाम्रो लक्ष्मीलाई घडेरी दिनुभएको सोनिया लिम्बूको घडेरी प्लटिङहरू पनि छ त्यहाँ। त्यहाँ हेर्न पनि आज हामी गइरहेको छौँ र उहाँले चाहिँ हाम्रो लक्ष्मीलाई चाहिँ एउटा घडेरी दिएर पुण्यको काम पनि गर्नुभएको छ। तपाईँहरूलाई पनि घडेरी चाहिँदाखेरि एकदमै राम्रो यो 80 फुटे बाटो हाइवे एसियन हाइवे हो। यो बाटोबाट चाहिँ सट्ट यहाँबाट छिरेपछि यो सम्झना चोक लेखेको छ यहाँ, यहाँबाट सर्र छिरेपछि यहाँबाट समथिङ 1 किलोमिटर होला। यहाँ जग्गा धनीको हो, जग्गा धनीको हो, तपाईँ हो?
म
यो लक्ष्मीलाई घडेरी त दिनुभएछ, अरू घडेरीको चाहिँ प्लटिङको घडेरीहरू चाहिँ तपाईँको कुन हो?
हजुर, मेरो यो यहाँदेखि यो चाहिँ लक्ष्मी बहिनीलाई दिएको, यहाँदेखि सिधै माथि रोडसम्म छ।
यो हो? हजुर हजुर। ए मान्छे नै राम्रो हुनुहुँदो रहेछ, घडेरी त झन् अति नै राम्रो छ, हेर्नुहोस् है।
हजुर, म त मान्छे राम्रो चाहिँ छैन।
होइन, हामी चाहिँ झापा जिल्लाको यहाँ नजिक चाहिँ भुपु सैनिक चोक हो होइन, यता जान्छौँ। यहाँ बोर्ड देख्ने बित्तिकै खुर्र आउँदा लक्ष्मीलाई जग्गा दिने दाताको जग्गा प्लटिङ यहाँ रहेछ। यहाँ नजिक चाहिँ झापा घर जग्गा खरिद बिक्रीमा भन्ने छ। राम्रो राम्रो टुक्रा जग्गाको प्लटिङहरू छ यहाँ नजिक। तपाईँहरूलाई पनि चाहिएमा आउनु होला। हामीले परैबाट यहाँको चाहिँ लोकेसनहरू पनि राखिरहेको छौँ। यहाँ चाहिँ यो एकदमै राम्रो बाटोको सबै सुविधा भएको र उहाँ एकदमै माया दयालुको खानी हाम्रो लक्ष्मीलाई चाहिँ यहाँ पर एउटा घडेरी पनि दिनुभएको छ, त्यहाँ हामी जानेछौँ। तर यो प्लटिङ एकदमै राम्रो रहेछ है, मलाई चाहिँ मन पर्यो।
मेन हाइवे हो।
यो यतापट्टि हाइवे होइन, यो हाइवेकै छेउमा टक्क बिजुली बत्ती पोल पानी सबै भएको। यता बिजुलीको पोलहरू पनि दुईपट्टि नै राखेको, दुईपट्टिबाट बाटो, उता शाखा बाटो पनि दुईपट्टिबाट र बिचमा प्लटिङका टुक्राहरू। होइन, राम्रो हुनुहुन्छ, घडेरी पनि अति नै राम्रो छ।
हस् त, धन्यवाद।
अनि यो कति पो छ तपाईँको घडेरी टोटल जम्मा?
यो चाहिँ टोटली 28 कट्ठा हो। 28 कट्ठामा चाहिँ यहाँ हाम्रो लक्ष्मी बहिनीलाई 8 धुर दिँदाखेरि चाहिँ 27.5 कट्ठा बाँकी छ।
हजुर हजुर, 8 धुर। हजुर। ए अहिलेसम्म बिक्री भएको छ कि छैन?
बिक्री भएको अहिले 6-7 कट्ठा चाहिँ बिक्री भइरहेको छ, अरू चाहिँ बाँकी नै छ।
हजुर हजुर हजुर, अरू बाँकी छ है।
हजुर,
यो चाहिँ माथि हाम्रो के हाइवे अरे माथि
यो झिलझिलेदेखिको थोरै वरतिर सम्झना चोक, सम्झना चोकदेखिको तल भुपु सैनिक चोकमा चाहिँ छ यो
भित्र? हजुर, माथिको हाइवे चाहिँ के हाइवे? रसियन हाइवे होइन सर?
एसियन हाइवे।
ए एसियन हाइवेको छेउ चोक, झिलझुले चोकबाट भित्रको बाटो होइन, समथिङ 2 किलोमिटर होला है, 2 किलोमिटर मुनि जम्मा
एसियन हाइवे ठ्याक्क। हजुर, 2 किलोमिटर छ। हजुर, 27.5 कट्ठा छ।
27.5 कट्ठा।
हजुर,
यो प्लटिङको टुक्रा चाहिँ कति कतिको टुक्रा बनाउनु भएको छ?
यो टुक्रा चाहिँ हाम्रो 10 धुरदेखिको माथि चाहिँ जति लिँदा पनि भएछ।
10 धुर माथिको जति लिँदा पनि भयो।
हजुर सर, हजुर सर।
हजुर हजुर। अनि यो धुरको चाहिँ कसरी के?
यो धुरको हाम्रो 65,000 छ, कट्ठाको 13 लाख हो।
हजुर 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 हजुर
त्यसमा पनि अझै चाहिँ अब टाढोबाट आउनेहरूलाई चाहिँ अझै मिलाएर दिने।
हजुर हजुर। जस्तै परबाट एउटा हाइवे रहेछ होइन, यता दुईपट्टि नै शाखा हाइवे के अरे रोड खोल्नु भएको छ होइन?
हजुर, यो एउटा 16 फुटे बाटो भयो, प्लस त्यहाँ 20 फुटे बाटो।
हजुर। ए उता 20 फुटे यता 16 फुटे?
हजुर, यता 16 फुटे यो सरकारी बाटो भयो, पर चाहिँ प्राइभेट हामीले लगाइदिएको बाटो र अगाडि चाहिँ 60 फुटे बाटोको चाहिँ जुन चाहिँ मेन ठुलो छ।
हजुर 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 60 फुटे बाटोदेखि भित्र पस्दाखेरि एभरेजमा सबै बराबर छ कि अलिक यता आएपछि कम, उता आएपछि अलिक महँगो छ घडेरीको?
होइन, सबै बराबरी छ भन्दा पनि माथि चाहिँ रोडकोमा चाहिँ अलिकति होइन, पिच छेउमा चाहिँ अलिकति महँगै छ।
हजुर हजुर। ठ्याक्कै भन्नु फेरि कसैले त्यो एभरेजमा त्यही नै भनेर मुखैको रद्दियो भन्दाखेरि घाटा होला नि त।
होइन, यहाँदेखिको होइन अलिकति अब अगाडिको चाहिँ जुन चाहिँ धुरको 65,000
धुरको चाहिँ कसरी अरे?
65,000 भन्नु होइन?
हो, 65,000 छ धुरको चाहिँ।
हजुर हजुर। ए
65,000।
त्यसमा अगाडि चाहिँ 65,000देखिको चाहिँ जस्ट 90,000सम्मको चाहिँ छ।
90,000सम्मको।
जग्गा धनी पो है।
हजुर,
सिधै उहाँले कल गर्दा हुन्छ क्या, उहाँको नम्बरै।
ए
90,000सम्म चाहिँ अहिले दिइरहेको छु।
हजुर हजुर।
त्यसमा पनि अझै रिजनेबल प्राइसमा चाहिँ मिलाएर
ए हजुर हजुर। अनि लोन सोनको व्यवस्थाहरू पनि छ कि छैन?
लोनहरूको पनि छ। हाम्रो 6 महिनासम्म सरल किस्ताबन्दीको सुविधा नै छ, 6देखि 7 महिनासम्म।
हजुर हजुर
कसैले त अब 1 वर्षसम्मको म्याद माग्छ होइन, दिनै पऱ्यो उहाँहरूलाई पनि होइन।
हजुर हजुर।
जस्ट 6देखिको मागेपछि 1 वर्षसम्मको चाहिँ हामी चाहिँ लोनमा पनि दिन्छौँ।
6देखि उनीहरूले माग्यो भने 1 वर्षसम्म लोनमा पनि दिनुहुन्छ।
6 महिना किस्ताबन्दीको, सरल किस्ताबन्दीको पनि सुविधा छ
ए तपाईँको जस्तै कति पैसा चाहिँ
हाम्रो। यसमा चाहिँ 70% डाउन पेमेन्ट गर्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ क्यास 70% दिनुभयो र चाहिँ अरू चाहिँ मासिक किस्ताबन्दी लाउँदा चाहिँ मिल्छ सर।
क्यास डाउन गरेपछि चाहिँ किस्ता राख्नुहुन्छ? हजुर हजुर। किस्ता भन्ने राख्न मिल्यो। त्यति डाउन 70% गरिसकेपछि तपाईँको धनी पूर्जा पनि उसले पाउँछ?
उहाँहरूले पाउनुहुन्छ जग्गा फत्ते हात आजको भोलि नै दिन्छौँ हामी।
धनी पूर्जा खुत्तै हातमा। ए हजुर हजुर। हुन्छ नि सुविधाहरू जस्तै बत्ती, धारा, पानी, ढल।
हाम्रो यो यसमा चाहिँ सुविधा हामीले 20 फुटे बाटो र 3 फेस लाइनको सुविधा राखिदिएको छौँ।
हजुर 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 हजुर।
त्यसमा पनि अब पानीहरूको पनि सुविधा नै छ।
ए पानीहरूको पनि सुविधा छ।
हजुर हजुर
ए भनेपछि तपाईँको 20 फुटे उता बाटो, यता 16 फुटे बाटो होइन?
हजुर, यो चाहिँ सरकारी बाटो भयो।
त्यसपछि 3 लाइनको यो के अरे लाइनको 3 लाइनको बाटो के अरे भन्छ लाइन होइन?
हजुर हजुर, सुविधा छ।
त्यसपछि पानी पनि को सुविधा छ। पानी चाहिँ तपाईँको के यो बोरिङवाला छ कि
बोरिङवाला अब कल काटेपछि त्यसै पनि जमिनबाट पानी निस्कि नै जान्छ होइन।
आइगयो होइन?
त्यसमा पनि अब धाराको चाहिँ अब यहाँ माथिबाट चाहिँ झिलझिलेबाट चाहिँ यहाँको चाहिँ छैन।
हजुर हजुर
जस पानीहरूबाट चाहिँ अब यहाँबाट छ र पानीहरू चाहिँ यहाँ डुबानहरू चाहिँ केही पनि हुँदैन।
हजुर हजुर।
एकदम राम्रो छ जग्गा चाहिँ। त्यसमा पनि अब दलालीबाट बस्नुभन्दा पनि चाहिँ डाइरेक्टै जग्गा धनीबाट कन्ट्याक्ट भएर आउँदाखेरि चाहिँ दलालीले खाने चाहिँ आफूले चाहिँ यता चाहिँ माइनसमा घटेर प्लस भयो, प्लस हुन्छ उहाँलाई चाहिँ।
अहो, आफैलाई प्लस भयो त्यो चाहिँ, किन्ने व्यक्तिलाई नै प्लस भयो भन्ने हो। हजुर हजुर। उहाँहरूको चाहिँ एकदमै सुविधा चाहिँ एकदम राम्रो लाग्यो है मलाई पनि, किनभने तपाईँहरूलाई रोजे जस्तो, तपाईँहरूले खोजे जस्तो जग्गा चाहिँ चारपाटे ठ्याक्कै रुमाले जग्गा चाहिँ
झापाको झिलझिले नगरपालिका 8 पर्छ यसमा चाहिँ।
झापाको झिलझिले नगरपालिका 8, शिव 87 नगरपालिका 8 भुपु सैनिक चोकैमा ट्याक्कै चारपाटे रुमाले जग्गा लाल पूर्जा तुरुन्तै हातमा सम्पर्क गर्न सक्नुहुन्छ।
नगरपालिका 8 भूपू सैनिक चोक पर्छ।
डाइरेक्ट उहाँको नम्बर हामीले वाट्सएप राख्नेछौँ। कसैले यहाँ दलाली पनि नलाग्ने, दलालीबाट बच्ने र डाइरेक्ट सिधै जग्गा धनीको कलमा तपाईँहरूले सम्पर्क गरेर तपाईँहरूले घडेरी राम्रो राम्रो, मलाई चाहिँ मन पर्यो है, पैसा भएपछि म पनि किन्ने हो, तपाईँहरूलाई पैसा छ भने भट्टै किनिहाल्नुहोस्। यहाँ चाहिँ मैले भविष्य देखेँ, निकै नै राम्रो छ। र हाम्रो लक्ष्मीको घर पनि बन्दैछ। यहाँ वरिपरि सबै हेर्दाखेरि एकदमै राम्रो ठाउँ देखेको छु मैले। यहाँ नजिक धेरै सुविधाहरू पनि छ, हाइवे पनि नजिकमा होइन, सबै कुराको सुविधा।